मालदिप्समा स्कुबा डाइभिङ चाहिँ गर्न कसैले पनि नछुटाउनु होला। पानी मुनि रङ्गी बिरङ्गी माछाहरूसँग खेल्न, माछा समाउन र माछालाई आहारा दिनको बेग्लै मजा छ। हामीलाई चाहिँ कम्पनीले पठाएको भएर हामी गइरहेको थियो। सो पानी मुनि पनि बोलेर भ्लग गर्न मिल्ने भए गर्थ्यौँ होला। एकजना मान्छेले हामीलाई समातेर मजाले स्कुबा डाइभिङ गराउनुहुन्छ, जहाँ चाहिँ हामी पानीको 30-40 फिटभन्दा पनि मुनि जान्छौँ, जहाँ अर्कै संसार छ र यति क्लियर देखिन्छ पानीभित्र पनि। एकदमै मजा आउने चाहिँ माछाको झुन्डहरू देख्दा हो, जुन ठुल्ठुलो माछा र रङ्गी बिरङ्गी देख्दा जति मजा आउँदैन। जहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु, यो चाहिँ मैले ब्याक क्यामेरा गरेर मजाले खिचिरहेको छु।
रमाइलो भयो मलाई त। सोधे सोधे 60万 subscriber あります। यिनीहरूले मेरो तारिफ गरिरहेको छन् नि त। अनि लाइफमा केटा हो, अब केही नगरे पनि एउटा यो पानी मुनि चाहिँ खेलियो है। नमस्ते, welcome back, यो नागे भाइ ब्याक, दाजुभाइ, दाजुभाइ नमस्ते। आज हामी स्कुबा डाइभिङ यो पानीमा, समुद्रको बिचमा, त्यो पनि जापान होइन, यो चाहिँ समुद्र के ठाउँ भन्छ अरे त्यसलाई, ओकिनावा भन्दा नि बाहिर भन्थ्यो नि त्यसलाई, जापानै होइन भन्थ्यो। Specially thank you so much मेरो बाउ, आमा, दाई अनि शङ्कर दाई अनि एफजेपीको सम्पूर्ण म्यानेजिङ डाइरेक्टर पशुपति सर, सम्पूर्ण सरहरूलाई, इन्द्र सर, सब कम्पनीलाई हामी बबाल रमाइलो गर्दैछौँ। Don't forget to like, comment, share, subscribe. एफजेपीमा working लागेको दुईजनै स्याइन स्याइन वर्किङ वर्किङ लागेको। अब ल हात मिलाऊ अब यो मुभी कालेबुङले। एफजेपी जिन्दाबाद। एफजेपी छ त हामी छौँ, एफजेपी छ त हजुरहरूको लागि सर्भिस छ। रेमिटान्स गरौँ। जय देश, जय विकास, जय राष्ट्र। गाइज, जापानमा काम गर्दा गर्दा पागल भयो, स्कुबा डाइभिङ गरेर हिँडेको, पानी मुनि डुब्दा कस्तो हुन्छ थाहा छैन। सो फुल भिडियो हेर्नको लागि अनि युट्युबमा हेर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला यदि नयाँ हुनुहुन्छ भने। एकदम नर्भस छु, तपाईँहरूको लागि पनि नयाँ एक्सपिरियन्स।
जब सुरुमा पानीभित्र जान हामीलाई कन्भिन्स गर्छन्, एकदमै गाह्रो हुन्छ। यो चाहिँ लगभग 2 घन्टाको हुन्छ, जहाँ चाहिँ 15 मिनट जान र 15 मिनट आउन त्यो छुट्टै भयो र हामीलाई सुरुमा आधी घन्टा सिकाइन्छ, सुरुको 10 मिनट लुगासुगा लगाउँछन्। टोटल 1 घन्टा चाहिँ सुरुको टाइममा जान्छ भने 45 मिनट जति हामी स्कुबा डाइभिङ गर्छौँ र 15 मिनट जान 15 मिनट आउन गरेर 2 घन्टा 15 मिनटको यात्रा हुन्छ। सुरुमा चाहिँ तिनचोटिसम्म नाइ गर्दिनँ भन्यो भने चाहिँ फिर्ता गर्दैन पैसा र हामीलाई फिर्ता गरिदिन्छ। जब हामी पानीभित्र गयौँ, पानीभित्र जाँदा धीरेन्द्र दाई एकदमै डराउनु भएको, एकदमै सिचुएसन त्यस्तो थियो कि उहाँ फर्किन्छु भन्नुभएको थियो। यो चाहिँ हामी जमिनको सतह एकदम मुनि पुग्दा अन्धकार भएर बत्ती बालेर गोप्रोले भिडियो खिचिदिएको थियो। यो गर्न चाहिँ हामीलाई जम्मा जम्मी 30,000 जस्तो लाग्थ्यो एकजनाको, र यो चाहिँ हामीलाई कम्पनीले गराइदिएको भएर अलिकति हामीलाई सपोर्टिभ पनि भयो फाइनेन्सियल। र हामी जब पानीको सतह मुनि गएका थियौँ, उसले हात छोड्ने नछोड्ने डिसाइड गरेर मात्रै छोडिदिन्छ। अनि हात माथि गर्नु भनेको चाहिँ माथि जान्छु हो, तर दुईवटा औँला तेर्साएर हल्लायो भने चाहिँ हामीलाई तल राखिदिन्छ। तल अड्डिनुको कारण पनि बडीमा लगाएको लाइफ ज्याकेटहरूले चाहिँ हावा भर्ने र फाल्ने प्रेस गर्छ। हामी पानी तल गएर डान्स गऱ्यौँ। धीरेन्द्र दाइ यस्तो डराइरहनु भएको थियो, लुक एट here है, उहाँ चाहिँ एकदम आत्तिनु भएको थियो। तर भाइ रमाएको देखेर सायद दाइ पनि एकदम खुसी हुनुहुन्थ्यो। अरू थुप्रै विदेशीले चाहिँ यस्तो स्कुबा डाइभिङ गर्नुभन्दा पनि सानो खालको अक्सिजन मास्क लाएर माथि माथि तैरिने खाले गर्दा रहेछन्। हाम्रो चाहिँ यो एकदमै मुनिसम्म लग्यो, हामीले लाइट बालेर भित्रभित्र गयो, प्वाल प्वाल जस्तोमा, जुन तपाईँहरूले इन्स्टाग्राममा रिल हेर्नुहुन्छ। र सबसे मजा चाहिँ सास फेर्न आउँछ। सुरुको 1-2 मिनट चाहिँ सास फेरे मरे बाँचे जस्तो हुन्छ, त्यस्तो डर त्रास हुन्छ। तर जब हजुरहरू खेल्न सुरु गर्नुहुन्छ, त्यति बेला पनि पानीभित्र चाहिँ छुट्टै संसार हुँदो रहेछ। माछाहरू कसरी बाँचेछन् जस्तो लाग्छ। अक्सिजन मास्क लगाउने तरिका चाहिँ दाँतले अड्काएर हुन्छ। तपाईँहरू गर्दै हुनुहुन्छ भने गर्नु होला। यो पछि पछि गरेको चाहिँ अक्सिजन मास्कबाट अलिकति हाई भोल्ट अक्सिजन दिएको हो। यो हामीलाई पहिले बेसिक सिकाएर पठाएको हुन्छ माथिबाट। कानमा, आँखामा, घाँटीमा, नाकभित्र, कानभित्र पानी पस्यो भने के गर्ने, कसरी प्रेसर दिने, सबै कुराहरू बेसिक हामीलाई सिकाएको हुन्छ, जुन तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। सो म रियल साउन्डमा लगाइदिन्छु, भिडियो इमेजिनेसनमा इन्जोय गर्नु। And don't forget to like, comment, share, subscribe and नयाँ हुनुहुन्छ भने hit the bell icon. 1 मिलियनको हामी एकदमै नजिक छौँ, 2-4 हजार बाँकी होला पुऱ्याउने हो। Thank you so much guys, let's enjoy the video.
चाहिँ गर्नै पर्ने चिज हो यो, गर्नु यार। हामीसँग ओके ओके अरिगातो। यस्तो छ है साथीहरू, लाग्यो सायोनारा ओखाने वाता माता रहेछ। ल ल बबाल मजा आयो बबाल। ल thank you so much. सोधे सोधे 60万 subscriber आरिमास। यिनीहरूले मेरो तारिफ गरिरहेको छन् नि त। अनि लाइफमा केटा हो अब केही नगरे पनि एउटा यो पानी मुनि चाहिँ खेलियो है। हाम्रो आजको मेन स्पोन्सर ओकिनावाको एफएस ओकिनावा, ओकिनावा हलाल, शङ्कर सर, शङ्कर सर जिन्दाबाद। अनि भाउजू स्पेसल।
भाउजू पनि,
अनि उहाँ एकजना बहिनी पनि, बहिनीकी सिस्टर हुनुहुन्थ्यो। हेर्न सक्नुहुन्छ लास्ट बबाल मजा आयो। भगवान् कसम शङ्कर दाई thank you यार, thank you so much है। आम्मा उचाली थेतानी गरे, उचाली थेतानी गरे, म त लास्ट रमाइलो भयो मलाई त। कस्तो अनुभव भयो?
Thank you आदरणीय सर।
त्यति मात्रै भन्ने नि कि आफ्नो एक्सपिरियन्स सेयर गर्ने। शङ्कर सर त सधैँ मनमुटुमा हुनुहुन्छ त, विजयनगरको, म पनि चितवनको मान्छे।
एकदम रमाइलो भयो, बबाल भयो। सुरुमा त सक्दैन भन्ने जस्तो फिल भएको थियो। नाकेले साथ सपोर्ट माया नाकेले दियो।
मोनेक्स जापानलाई अब सबैले माया गर्नु पर्यो, तुरन्त रजिस्टर गर्नु पर्यो, एप डाउनलोड गरेर। एप चाहिँ पे छ।
कडा चलाउँदो रहेछ यार यिनीहरू।
मेस्सी कि Ronaldo?
Messi, Messi, Messi.
Messi, Messi, ये रोनाल्डो। लास्ट मजा, बबाल मजा। यिनीहरूले खालि तल बस तल बस तल बस भन्छ, माछालाई काम छैन। ए 10 किलोमिटर 20 किलोमिटर लिएर जान्छ कहाँ हो कहाँ। अब यति गरेर भ्याएपछि बेलुका स्पामा ह्याप्पी एन्डिङ हाल्दा कस्तो होला कि हिरेन्द्र त्यो पनि। यो भ्लग हेर्नलाई तुरन्त सब्सक्राइब गर्नु होला, हिट हार्ट the bell icon है। 1 मिलियन सब्सक्राइबर छिटो पुऱ्याउँछु अनि म नेपाल आउँछु। अब पर्मानेन्टली बस्ने तरिकाले 1 मिलियन पुगेपछि चाहिँ अहिले त्यो पुऱ्याउने समयसम्म सङ्घर्ष गर्दै जान्छु भन्ने हिसाबले म आएको हो नि त यार। लास्ट दामी लाग्यो यार। वहाँनिर हामी त टन्नै हो कि यहाँबाट यस्तरी घुमेर उतै गएको। म त अब गएर नुहाउने, यहीँ नुहाउनु दिन्छ फ्रीमा। एकजनाको 30,000 होइन, दुईजना गएर 60-70 हजार ला। सेन्सेई आरिगातो गोजाइमास्ता। काले पुगेले क्युटी भाइ अरिगातो ने।
ありがとうね。
私 YouTuber だね。ちょっと有名なんですね。日本語あったですね。बहुत राम्रो लाग्यो। अरिगातो। Book is not perfect is the world in the Both of good, but mine is better.
Both of good.
Sensei, my arm is the best. Why you the both is the Arigato.
Okay, you good.
Specially thank you so much आजको लागि।
ओके,
दिर्दा केही भन्नु छ तपाईँले?
म त भाउजूलाई भाउजूले नल्याइदिए भए बल्ल लिएर आउँथेँ।
ल thank you भाइ। ल ओकिनावामा आएर रमाइलो गऱ्यौँ, खुसी भएछौँ। ल धन्यवाद।
धन्यवाद हो। शङ्कर सान जिन्दाबाद।
यता रोक्दा।
भाउजूलाई पनि thank you so much है, धेरै धेरै thank you so much.